बसेर कि हेर्नु न, यहाँ पुरै पुरै देखाइरहेछ। अब
मलाई थाहा छैन, यो मान्छेले मलाई फसाएको हो कि।
काम चाहिँ के गर्नु पर्यो? खाँचे तँले काम चाहिँ मैले के गर्नु पर्यो?
मसँग मुख नबोले कति वर्ष भयो त?
के को सम्बन्ध छैन? छोराछोरी त कहाँबाट निस्क्यो?
के
तिमी चाहिँ कसरी बिग्रेर हिँडेको मान्छेको बुढासँग? कमसेकम इज्जत हुँदैन।
मलाई बोलेको छैन भने
के हो?
को हो त्यो? को हो त्यो? यसको पो दिमाग छैन त, यसको यो दिमाग नभएको के हाल्नु न।
हात नहाले, हात नहाल, हात सात भाँच्यो अहिले।
छोराछोरी हेर्नुपर्छ पर्दैन? परेन।
कस्तो साथी, के साथी? साथी यसरी गेस्ट हाउसभित्र ढोका चुकुल थुनेर के गर्नुभयो तपाईँहरूले?
पागलहरू बिग्रेर हिँड्छ।
4-5 दिनमा एकचोटि घरमा आउँछ, कहाँ जान्छ के गर्छ।
को चाहिँ आउँछ, को चाहिँ आउँछ? तपाईँ चाहिँ दुनियाँसँग सुतेर हिँड्दा हुँदै म चाहिँ घरमा कहिले काम गर्नु पर्दैन, खानु पर्दैन भन्नु?
श्रीमती न घर नभएपछि, श्रीमतीले वास्ता नगरेपछि, नबोली मुखै नबोलेपछि
कहिले कहिले हिँड्ने, कहिले कहिले हिँड्ने, कहिले हिँड्यो, कहिले हिँड्यो? यतै हो कि भित्र हो? यही नम्बर त होला।
को हो?
वेटर वेटर
के होला?
पानी ल्याइदिएको थिएँ।
पानी खाएको यहाँ के खानु बस्यो? जहिले केटी ल्याएर वरिपरि जहिले पनि घरमा आउँदैन। के हो यहाँ दिउँसो दिउँसो गेस्ट हाउसमा बस्ने? कमसेकम लाज हुन्छ नि। घरको अवस्था कस्तो छ थाहा छैन।
के गर्नु त घरको बुढीले वास्ता नगरेपछि
के गर्यो उसलाई? रोइरहेछ त।
के हो बहिनी, को हो तिमी?
के गर्यो?
के गरेछ?
अनि किन रोएर त होटेल होटेल बेड बेडमा आएर सुताइराख्ने? लाज लाग्दैन?
हेलो बहिनी, हेलो, को हो तपाईँहरू? के हो सम्बन्ध, के हो तपाईँहरूको खासमा भन्नुहोस् त, तपाईँहरूको सम्बन्ध के हो?
को हो त्यो? को हो त्यो? को हो त्यो?
साथी हो।
कस्तो साथी? साथी पनि के यति एकान्त रुममा ल्याएर राख्नु मिल्छ? घरको अवस्था हेर्नु परेन?
कस्तो साथी, के साथी? साथी यसरी गेस्ट हाउसभित्र ढोका चुकुल थुनेर के गर्नुभयो तपाईँहरूले?
पागलहरू बिग्रेर हिँड्छ।
चुकुल थुनेर के गरेर बस्नुभएको?
अनि यो आइमा चाहिँ को हो यहाँ?
होइन, त्यस्तो केही भएको छैन।
किन राखे यसरी?
बहिनी यहाँ तपाईँ यहाँ सँगै बस्नुहोस् त, बस्नुहोस् त, एकछिन बस्नुहोस्, एकछिन कुरा गरौँ, एकछिन कुरा गरौँ।
बस्नु को
अब सिधा कुरा भन्नुपर्दा यहाँ हेर्नुहोस् है, अन्यथा नसोच्नु होला। बहिनीले धेरै गुनासो गरेर मेरो बुढाले साह्रै दुःख दियो, पिर बेदा उहाँको पुरा सम्पूर्ण सुनेर म आएँ है।
न घरमा आउनु न त्यस्तो गर्नु।
तपाईँको भिडियो रेकर्डेड छ, के के छ, भर्खर अहिले भर्खर ढोका खोलेर त हामी प्रवेश गरेका छौँ। तपाईँहरूले यहाँ एउटा ओछ्यानमा यसरी बसिरहनु भएको छ, वा बस्नु भएको थियो, सुत्नु भएको थियो, के के गर्नुभएको थियो हामीलाई थाहा भएन। तर तपाईँ दुईजना श्रीमान श्रीमती हुन्छ हो, श्रीमान श्रीमती हुनुहुन्छ।
हो,
अनि के खानु यहाँ आएको?
अनि उचीको एकछिन नभए अनि उचीको तपाईँको साइडमा सुत्ने
के खानु आएको? फोन सुन उठाउनु पर्दैन?
मेरो साथी
बस्ने साथी।
कस्तो खालको साथी हो तपाईँको?
अनि घरमा छोराछोरी दुनियाँ व्यवहार लथालिङ्ग पारेर बिचरा बहिनीलाई रात दिन रुवाएर अनि यहाँ साथी बनाइ अर्कोसँग के हरकत गरेको तपाईँले भन्नुहोस् त?
यो मसँग बोल्दैन।
के को बोल्दैन बोल्दैन भन्दा केटी ल्याएर हिँड्नुपर्छ।
घरमा हप्तामा एकचोटि, 4-5 दिनमा एकचोटि घरमा आउँछ, कहाँ जान्छ के गर्छ।
को चाहिँ आउँछ, को चाहिँ आउँछ? तपाईँ चाहिँ दुनियाँसँग सुतेर हिँड्दा हुँदै म चाहिँ घरमा कहिले काम गर्नु पर्दैन, खानु पर्दैन भन्नु?
श्रीमती न घर नभएपछि, श्रीमतीले वास्ता नगरेपछि, नबोली मुखै नबोलेपछि के गर्नु त?
अनि त्यो होटेलमा ल्याएर केटी राख्नुपर्छ यसरी?
अब मान्छे हाम्रो पनि मन हो।
को हो?
ए बाबा बोल्दैन ऊ भएन भने तपाईँको पारिवारिक घरायसी समस्या भएपछि अनि यसरी अनि छुट्टा छुट्टै बाहिर बाहिरै अनि केटी घुमाएर केटी घुमाएर पैसा सकेर नाटक घुमाएर हिँड्ने त
बोल्दैन बिग्रिने पागल जस्तो मान्छे, दुनियाँ तरुनी घुमाएर गेस्ट हाउसतिर ल्याएर राख्ने यस्तो यस्तो होटेलमा।
ऊ पनि उहाँ दुनियाँधरि उहाँ गाउँ
कहिले कहिले हिँड्ने, कहिले कहिले हिँड्यो, कहिले हिँड्यो, कहिले हिँड्यो? तपाईँलाई देख्छ अहिलेसम्म?
तेरो गाउँमा
के को तेरो न तेरो काम गरेको थिएन? काम गर्नु पर्दैन?
तेरो
तेरो छोराछोरीले पाल्नु पर्दैन? मैले मात्रै हेर्नु पर्यो? तेरो मात्रै, मेरो मात्रै छोराछोरी हो, तेरो होइन?
अनि तेरो शरीर बेचेर पैसा कमाउनु त।
छोरी कहिले बेच्यो मान्छे? मेरो आफ्नो मेहनतले गरिरहेछ। के को मेहनतले?
झुटो आरोप नलाउनुहोस् है तपाईँले, शरीर बेचेर झुटो आरोप नलाउनुहोस् है तपाईँहरूले।
तपाईँ जस्तो शरीर बेचेर दुनियाँ केटीसँग सुतेको देखेछ अहिलेसम्म?
अघि के भनेको?
केटासँग के भने मैले?
अघि यसले के भनेको? छोरा छोरी पाल्नु परेन रे।
अनि मैले पाल्नु परेन त नि?
मैले कमाएर दिएको पैसा, मैले कमाएर दिएको पैसा त कहाँ राखिस्?
मैले मात्रै पाल्ने हो, तपाईँले पाल्नु पर्दैन? कहिले कहिले देख्छ दुनियाँ केटीसँग सुत्नु मिल्ने? पैसा छोर घरमा दिनुपर्छ पर्दैन? दिमाग नभएको जस्तो मान्छे।
अहिलेसम्म कति पैसा दिएँ मैले तँलाई? हिसाब गर।
कति दिनु भन्नु त? अहिलेसम्म एक रुपियाँ दिएछ मलाई घरमा? होटेल होटेल ल्याउने, दुनियाँ केटी सुताउने, इज्जत हुन्छ नि कमसेकम।
महिना कहिले हप्तामा 4000 चाहियो, 5000 चाहियो भनेको छ।
आफ्नो परिवार के हो, घर परिवारमा हेर्नुपर्ने। कहिले त दिए है, मारू नपरोस् कि खुरु कमाएर दिएको थियो कि यही केटी यही आइमाईसँग बिहे गर।
कहिले छोराको फी दिनु पऱ्यो पैसा चाहियो भनेको छ, कहिले के गर्नु पऱ्यो पैसा चाहियो भने।
को को लिएर हिँडेको यसरी होटेल होटेलमा?
ए बहिनी के हो तिम्रो नाम, घर कहाँ भन त?
दिमाग नभएको एउटा इज्जत हुन्छ नि यार, परिवार भएको मान्छे के भएको बिग्रियो यहाँ?
कति भयो तपाईँहरूको चिनजान भएको कति भयो? तपाईँहरूको चिनजान भएको कति भयो?
एक महिना भयो।
एक महिना भयो। अहिलेसम्म कतिचोटि बाहिर यसरी भेटघाट गरिरहनु भएको छ, बस्नुभयो तपाईँहरू? बोल्नुहोस् त बहिनी, कतिचोटि बस्नुभयो, भेटघाट गर्नुभयो?
के बोल्न सक्थ्यो नि?
बिहा भएको छ कि छैन तपाईँको? तपाईँको छोराछोरी छ कि छैन भन्नुहोस् त।
इज्जत भए पो बोल्नु त।
किन केही बोल्नु हुँदैन? के हो त? के पैसाको लागि गर्नु? उसले के भनेर ल्यायो तपाईँलाई भन्नु त? बिहे गर्छु भनेर ल्याएको कि गर्लफ्रेन्ड भनेर ल्यायो कि अर्को के अरे पैसा दिन्छु अब आऊ मसँग भनेर ल्यायो कि के भनेर गराएको?
दिमाग नभएको पागल मान्छे। तिमी चाहिँ को हँ? मान्छेको छोरा छोरी छ त
बिहे गर्छु भनेर आएको हो।
बिहे गर्छु भनेर?
कसरी बसेर कि हेर्नु न, यहाँ पुरै पुरै देखाइरहेछ। अब कमसेकम इज्जत हुन्छ नि, कमसेकम आफ्नो परिवार सम्झिनुपर्छ। छैन, फोन गरियो फोनै उठाउँदैन, कहाँ छ भनेको खोज्दै खोज्दै यस्तोमा आइपुगेँ म।
अनि तपाईँले यसरी श्रीमतीलाई दुःख दिने हो त? छोराछोरी भएको मान्छे, एउटा व्यवहारिक मान्छे, श्रीमतीले बोलेन भने चाहिँ के गरे?
अनि घरमा बुढी छैन भने त
घरमा बुढी नाम मात्रै बुढी त हो नि।
के तपाईँलाई काम चाहिँ के गर्नु पर्यो?
अनि मलाई चाहिँ के
मैले काम चाहिँ के गर्नु पर्यो? खाँचे तँलाई काम चाहिँ मैले के गर्नु पर्यो?
मसँग मुख नबोले कति वर्ष भयो त भन पहिला।
के हो रे?
यो मसँग नबोलेको 2 वर्ष भयो।
अनि के त एकछिन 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 त्यही बोलेन।
2 वर्ष कहिले भन्यो ढाड्ने?
अनि तपाईँहरूको आन्तरिक
अस्ति भर्खर पैसा दिएको छ र बोल्नको लागि मैले
बाहिर बाहिर केटाहरूसँग लसपस गरेर
कहिले हिँड्ने, कहिले हिँड्यो भन त? तैँले देखेछ मलाई?
गाउँभरि देख्नेहरूले गाउँभरि
साले पागल,
अनि
एकछिन एकछिन
देखियो।
तिम्रो जस्तो
बुढी भन्दा त मलाई झुटाएको
एकछिन मैले बुझ्न
दिमाग नभएको मान्छे।
योसँग मेरो सम्बन्ध छैन क्या बुझ्नु।
खोजेको कुरा एकछिन। यहाँ के डिभोर्स भयो तपाईँहरूको?
के को सम्बन्ध छैन? छोराछोरी त कहाँबाट निस्क्यो?
डिभोर्स भएको छ र?
कि खुरुक्क मलाई डिभोर्स दियो कि खुरुक्क अरू बिहे गर हो।
डिभोर्स भएको त छैन, तर यो अरू अरू केटासँग सल्केर हिँड्छ क्या, मलाई वास्ता गर्दैन।
अब कहिले कहिले प्रमाण छ तपाईँको जस्तो? त्यस्तो प्रमाण देखेको छ?
घर
दिमाग सिमाग नभएको मान्छे जहिले पनि।
देख्नेहरूलाई सोधे थाहा हुन्छ नि के के हो भनेर।
कहिले चाहिँ गरेँ? कहिले चाहिँ गरेँ?
खासमा मैले बुझेअनुसार नि, एकछिनै बहिनी, खासमा बुझे तपाईँहरूको के बोलचाल चाहिँ नभएको धेरै नै भएको हो कि के हो?
यसरी हिँडेछ म? होइन त, भर्खर 2-3 महिना जति भयो त्यो बोलचाल, पैसा कहिले दिँदैन,
अनि बोलचाल नआउनु एकछिन
झुटो नबोल है, झुटो
घरमा फोनै हुँदैन।
एकछिन
नबोल।
के को झुटो नबोल, अनि मुख च्यातेर मार्नु नपर्छ मान्छे।
बोलचाल नआउनुको कारण चाहिँ के हो? एकछिन न, बोलचाल नआउनुको कारण चाहिँ के हो तपाईँहरूको? शान्तिपूर्वक रूपमा जाउँ न, किनभने हल्ला गर्नु बेकारमा अर्को गेस्ट हाउसमा अरू मान्छेहरूलाई डिस्टर्ब होला, अरू कोठातिर सुत्नेहरू हुन्छन्, के हुन्छन्, थाकिया हुन्छन्, हैरान गरेका हुन्छन्।
यो गाउँभरिका
कहिले कहिले देख्यो?
केटाहरूलाई लिएर हिँड्ने, कहिले गोदावरी घुम्न जाने, कहिले उहाँ ककनी घुम्न जाने,
कहिले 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 देख्यो? अहिलेसम्म मैले पैसा दिएको छ? छोराछोरी राम्रोसँग हेरेछ?
अनि तपाईँले त्यो देखेर त्यो शङ्का गरेर अनि तपाईँले त्यसको बदलामा उसलाई लिएर घुमाउनु भएको, तपाईँले सुताउनु भएको बदला ल्याए कि श्रीमतीसँग के गरे त यो
तेरो छोराछोरी चाहिँ कसले दिन्छ खानुलाई? कसले दिन्छ? दिमाग खराब मान्छे।
होइन अरू बाहिर केटाहरूसँग नसल्क्या भएदेखि
परिवारसँग?
सल्केको त कहिले देख्यो? के प्रमाण छ भन त? तपाईँ त यसरी देखेको छु मैले? दिमाग नभएको मान्छे के भएको? दिउँसो दिउँसै पागल जस्तो मान्छे। तिमी चाहिँ को बहिनी? बहिनी हो कि दिदी हो? घरमा श्रीमती हुँदा हुँदै बच्चा हुँदा हुँदै के कसरी हिँडेको? लाज हुँदै इज्जत हुँदैन? एक्लै एक्लै केटी मान्छे त पनि गेस्ट हाउसमा आएर केटा मान्छे, यसको पो दिमाग छैन त, यसको यो दिमाग नभएको के हाल्नु न?
हातमा हाले, हातमा हात साथ भाँच्यो अहिले।
छोराछोरी हेर्नुपर्छ पर्दैन? मैले मात्रै पाले हो, मैले मात्रै दिनुपर्ने सबै?
छोराछोरी हेर्नलाई त श्रीमान सम्झिनु पऱ्यो नि त तैँले।
श्रीमान नसम्झेर मैले के सम्झिन्छ?
दुनियाँ केटाहरूसँग सुतेर हिँड्ने, दुनियाँ राति आउने,
कहिले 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 हिँडेको, कहिले हिँडेको देखेँ? कहिले हिँडेको देख्यो?
4-5 दिनमा हप्ता दिनमा एकचोटि बुढा सम्झेर आएर के गर्नु?
कहिले कहिले हिँडेको देख्यो तपाईँले? तपाईँले जहिले पनि टाँसेर बस्नु त तेरो बाउले खानु दिन्छ नि मलाई। यहाँ पैसा दिएछ, पैसा कमाइदिएको छु मलाई, घरमा चामल खानु पर्दैन।
दिएको त के देख्तिर नि, दिएको त के देख्दैछ?
तिमी चाहिँ कसरी बिग्रेर हिँडेको मान्छेको बुढासँग? कमसेकम इज्जत हुँदैन?
मलाई बुढी छैन भने
के नरिसाउ।
ल हेर, ल हेर, अझै दिएको अब के गर्नुहुन्छ तपाईँहरू? के हो खासमा अब यसरी अनि श्रीमती उता अर्कोसँग
कस्तो कस्तो मान्छेहरू हिँड्छ।
लैजानु तेरो बुढा
गयो भनेर शङ्का गरेर तपाईँले यता बदला लिएर
के को बुढा यहाँ
लैजानु
समस्याको समाधान हुन्छ?
टाँसेर हिँडिरहेको छ त। अनि अब बिहे गर खुर्को, योसँग बिहे गर।
अनि सम्झाउनु पर्छ नि त आफ्नो बुढालाई। मलाई बिहे गरेन
अब यसलाई डिभोर्स दिन्छ, यो चाहिरहेको छैन मलाई।
मलाई
परिवार अनि छोराछोरी परिवार आफन्तको बेलीमा गर्ने तपाईँ यस्तो एउटा जिम्मेवार व्यक्ति भएर भन्नुहोस् त,
सुतेर हिँड्ने, दुनियाँसँग हिँड्ने, अनि मैले लगेर हुन्छ? अब बिग्रेको मान्छे, दिमाग नभएको मान्छे।
होइन त्यो गर्ने होइन। अब ऊ अब
चाहनु चाहिँ के हुन्छ तपाईँहरू? सुन्नुहोस्, चाहने चाहिँ के हो खासमा? हुन त
अनि बुढी छैन भने होइन, कस्तो खालको रहेछ यो। जा उता फसाएर मान्छेले बेकारमा है। म फेरि यही ल्याउँ।
एउटा दिमाग हुनु पऱ्यो नि यो मान्छे।
बुढी छ त यो, के खान ल्याएको मलाई?
भएर के गर्नु, मसँग सम्बन्ध छैन,
बुझ खान ल्याएको मलाई? जाऊ त, मलाई नजिक नआऊ है। मलाई फेरि मान्छेहरू फेरि
सम्बन्धै छैन मसँग।
के को सम्बन्ध छैन?
होइन, मसँग बोल्ने होइन, मसँग बोल्ने पनि होइन, मसँग बोल्ने पनि होइन, बुझ्यौ?
सम्बन्ध नभएर त के तेरो बाउले बच्चा कसले हेर्छ?
मसँग बोल्ने पनि होइन, मसँग फोन पनि गर्ने होइन।
तेरो बाबुआमाले अहिलेसम्म मलाई दिएछ पैसा?
मेरो पछि लाग्ने भने यो पछि लाग्यो मेरो।
दिमाग नभएको मान्छे कस्तो कस्तो मान्छे हुन्छ क्या
के मान्छे घिनलाग्दो
अब के गर्छ बहिनी,
होटेल होटेलमा। र
कस्तो फसाएको बुढी भनेर बच्चा
के गर्ने अब?
के गर्नु दाइ? अब म त अब डिभोर्स दिने, यस्तोसँग जिन्दगी चल्दैन, बच्चा
हुँदा यस्तो खान ल्याएको मलाई चाहिँ म कोही छैन भनेर बिहे भएन भनेर
अब हेर्नुहोस्, आँखा तपाईँहरूको आँखा अगाडि छर्लङ्ग, अब आँखा अगाडि तपाईँहरूको भिडियो रेकर्डेड छ यहाँ, छर्लङ्गको बहिनीले भनेर हारबार मागेर आयौँ।
म आफै हेरिरहेको छ।
यसरी समस्याको समाधान हुँदैन। अब बिचरा उसको पनि जिन्दगीको सवाल छ, तपाईँहरूको पनि जिन्दगी पुरै जिन्दगी बाँकी छ, घर परिवार छोराछोरी होलान्, आफन्त होलान्, तपाईँहरूको यो
तपाईँले गर्दा यसले गर्दा मलाई पनि यहाँनिर कस्तो बेइज्जत भयो क्या।
सबैको हिँड्ने गलत हो क्या? तपाईँ चाहिँ कसरी हिँडेको त यसरी
आफन्तहरू
अनि मलाई बिहे गरेन
लाज नलागिकन?
छरछिमेकले हेऱ्यो भने के भन्छ होला भन्नुहोस्?
भने माथि म के फसाएपछि के गर्छ अनि?
बिहे गरेर विश्वास गर्ने यस्तो बुढो मान्छे हेर, ननर हेर्दै पुरै
अनि के थाहा अनुहार हेरेर त बिहे गरेन अब भनेपछि
हाँडी घोप्टे जस्तो मान्छे।
अब जे हुनु भइहाल्यो, अब दुइटैलाई मिलाएर राख्छु।
के को जे हुने भइसक्यो, के को मिलाएर गर्ने?
बुढी पहिला
अब म मिल्नु छैन, त्यो जे गर, डिभोर्स चाहियो मलाई खुरुक्क।
म यस्तोसँग बस्छु जस्तो लाग्छ। हो के सोचेको, के मिलेर बस्छु?
पागल जस्तो मान्छे, दुईजना मिलेर राख्ने,
हामीले
अनि ए बहिनी, सुन न, अनि तिमीले चाहिँ अनि यसरी अर्काको घर परिवार बिगार्नलाई
एकजनालाई राम्रोसँग खानु दिएको छैन।
मलाई के थाहा छ?
यसरी आउनुहुन्छ त यसरी?
मलाई थाहा छैन यो मान्छेले मलाई फसाएको हो कि म कोही छैन, मेरो एक्लै हो, सिङ्गल हो भनेर।
थाहा छैन अरे। अब
अनि बुढी छ भनेछ मलाई, कहिले भने मलाई बुढी छ भनेर? अनि म चाहिँ झिरामा हान्दिनँ, म त फेरि यस्तो हान्छु नि फेरि मलाई झुट बोलेको मान्छे म दिएन मलाई।
यो पागलले गर्दा हो क्या, यो पागलले गर्दा हो।
जाऊ जाऊ ए ल जाऊ ल्याइजाऊ जाऊ, मसँग चिन्दैन।
यसलाई साले खाते दिमाग छ। के लिनु अब? तपाईँ नै गर्नु अब।
के गरेर मैले
अब त सुतेर बस्ने, दुनियाँसँग बस्ने हुने तपाईँ, अनि मैले लाने बिग्रेको सामानहरू कबाडी जस्तो मान्छे लानु मैले? खुर्को मलाई डिभोर्स चाहियो, छोराछोरीले जति त्यो पैसा चाहियो मलाई, खुर्को ल्याऊ।
न पैसा घरमा कति दिएछ, कति दिएको छ अहिलेसम्म पैसा मलाई कति दिएको छ?
मैले तँलाई दिएको पैसाको हिसाब किताब पऱ्यो, पैसाको हिसाब किताब पऱ्यो मेरो।
पैसा त कति दिएछ अहिलेसम्म मलाई?
यसमा पैसा छैन, यसमा
दिमाग खराब। पैसा जति सबै होटेलको बेडमा सकाइहाल्यो, दुनियाँ केटीसँग सुत्नु मिल्ने।
यसले तिरेर मैले तिरेको यो ए म मान्छे
पागल, कमसेकम इज्जत हुन्छ नि वरिपरि मान्छे के सोच्ला, चेतै नभएको।
यसो गरौँ, यसो गरौँ बहिनी, अब तपाईँहरूको यो यसरी जहिले झगडा गरेर मनमुटाव भएर हुँदैन सम्बन्ध। अब तपाईँहरूले
अब त म बस्दै बस्दैन सर, यो मान्छेसँग बसेर जिन्दगी के चल्नु अब?
त्यही त, अब के गर्नुहुन्छ अब यति भएपछि
छोराछोरी सब डिभोर्स चाहियो मलाई। खुरुक्क भोलि अब कहाँ जानुपर्छ खुरुक्क हिँड्नु।
अब रङ्गे हात हामीले पनि पक्रेका छौँ तपाईँहरूलाई। हेर्नुहोस्, तपाईँहरू श्रीमान श्रीमती अब मिल्नुहुन्छ कि के गर्नुहुन्छ, अब सम्बन्धित ठाउँमा जानुहोस्, तपाईँको माइती पक्ष बोलाउनुहोस्, उतापट्टि उहाँको अब तपाईँको सासू ससुरा बोलाउनुहोस्, बस्नुहोस्, तपाईँहरू कुराकानी गर्नुहोस्।
दिमाग नभएको मान्छे। अब बस्ने भने यसलाई त म त हानेर मार्छ, मेरो माइतीले यसलाई त म कसरी गर्छ मलाई थाहा छ नि, यसलाई त मलाई थाहा छ।
अब डिभोर्स गर्नुहुन्छ कि अदालत एकछिन नकुट्नुहोस्, कुटेर चलेर झगडा गरेर समस्याको समाधान हुँदैन। अब अदालत गर्नुहुन्छ जानुहुन्छ कि डिभोर्स गर्नुहुन्छ कि
यो त म मारेर नफाले योसँग त जिन्दगी बित्छ भनेर
तिमीले चाहिँ मलाई चाहिँ
मुद्दा जानु गर्नुहुन्छ कि के गर्नुहुन्छ?
के गर् तिमीले त मलाई खुरुक्क बस यतै बस। अब भोलि कहाँ कहाँ जानुपर्छ खुरुक्क हिँडिहाल्छ, यहीँ बस्नु।
ए यहाँ जाऊ त, यहाँ मैले आफ्नो बुढो लिएर जाऊ।
कि मैले त के लानु पर्यो? बिगार्ने बेलामा बिगार्ने, दुनियाँसँग सुताउने।
अनि के मलाई त मलाई फसाएको हो नि त, मैले के जान्दैन आएको हो के हो अरे?
दुईजना ल राख्छु, दुई
दुईजना खातेसँग त के खानु पर्यो म? दुईजना यहाँ एकजनालाई राम्रोसँग खानु दिएछ अझ दुईजना
उता उता मसँग बढी हुने आफ्नो बुढो लिएर जा, मसँग के कसम, यत्रो भुत्रो खान्छ कसम
कसम खाएको बिर्स्यो।
सँगै सुत्ने। अनि मैले त के कसरी लानु? मेरो इज्जत छैन?
कसम।
यस्तो बिग्रेको बुढो मैले लान्छ कहीँ? लानु जे जे गर्नु छ गर्नु, भोलि भोलि सबै हुन्छ काम, भोलि गर्छ।
ल ल बहिनी छोडिदेऊ, ल छोडिदेऊ, छोडिदेऊ, ल हिँड जाऊ। अब भोलि के के गर्छु कहाँ
दिमाग नभएको मान्छे।
ओए बढी होइन, तेरो बुढो लिएर
जान्छु सम्बन्धित काममा कुराकानी गर।
बढी बढी तपाईँ चाहिँ के गरेर बसेको?
ए
ओए म हो,
मान्छेको बुढासँग बस्नु अनि मलाई बढी
झगडा नगर भयो।
अनि म जान्छ आएको हो
जो चोर त्यसकै छोर भने जस्तो दिमाग खराब,
ए ल अहिले फेरि
उतानिर
दिमाग नभएको मान्छे के
ए
बढी हो
भएको यो?
नचला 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 नचला, तिमीहरू नचला
तेरो बुढो लिएर हो
त्यहीँ बसेर मरेर बस
है,
नचला नचल नचल
साले खाँदा खाँदा इज्जत नभएको मान्छेहरू के गर्नु त?
हो।
के गर्नु त?
अनि फेरि ले म नबस्
त्यहाँ चुलाएर बस्नु खाले खाते।
छोड छोड।
नबस भन्दैछु, न जाऊ लिएर जाऊ बाहिर जा के जा
नचला नचला, हिँड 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 यहाँ, यसरी यसरी
कस्तो कस्तो मान्छे हुन्छ कि यस्तो मान्छेहरूसित म मरे पनि
जा जा।
ल तपाईँहरू के के गर्नुहुन्छ अब पछि आफै गरेर मिल्नुहोस् है।
मरोस्।
के हो यो तपाईँहरूको यस्तो सम्बन्ध? ठ्याक्क के के पनि भइया देख्नुपर्छ यार, ठ्याक